हेलो अनि नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि म पनि सन्चै राम्रै छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ एपिसोड, नयाँ भिडियोमा होइन। अनि तपाईँहरूलाई स्वागत छ नयाँ भिडियोमा। अनि आज पनि म तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु। आशा छ तपाईँहरूले भिडियोलाई माया देखाइदिनुहुन्छ होइन। अनि तपाईँले माया देखाइदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिले नै भन्छु, यसो सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला के कस्तो लाग्दैछ भिडियोहरू होइन। अब भिडियोहरू त मैले हालिरहेको छु, अब यसो कमेन्टहरू पनि लेखिदिनुहोस् एउटा चट्ट लगाएर। अनि मलाई पनि थाहा हुन्छ कि अनि के कस्तो गरिरहेको छु मैले होइन। आफूलाई पनि मैले जुन राम्रो गरिरहेको छु, राम्रो गरिरहेको छैन, मैले आफूले छुट्याउन सक्छु मैले होइन। अनि आजको विषय अब खासै केही त छैन होइन। अनि हामी चाहिँ बाहिर निस्किँदैछौँ। अनि हाम्रो अलिकति प्लान चाहिँ के छ भने अहिले तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। प्लान के हो भन्ने कुरा चाहिँ हामी हन्टिङ जाँदैछौँ होइन, रोमानियामा। अनि अहिले चाहिँ एकदमै यो फलफुलको सिजनहरू लागिरहेको छ होइन। अनि फलफुलको सिजन लागे सँगसँगै यहाँ चाहिँ धेरै प्रकारका फलफुलहरू हाम्रो यो म जसरी यहाँ बाटोमा यसरी हिँडिरहेको छु होइन, यो बाटोको वरिपरि नै एकदम मजाले फलफुलहरू फलिरहेको छ, भइरहेको छ। अनि यसो अब हामी फलफुलको टिप्छौँ, खान्छौँ होइन। तर तपाईँहरूले त्यो फलफुल चाहिँ के हो भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई देखाउँदिनँ, अहिले बाटोमा देखाउँछु होइन। अनि त्यहाँ पुगिसकेपछि देखाउँछु, तपाईँहरूले चिन्नु होला, कमेन्ट गर्नु होला होइन। त्यही नै हो। अब हामी जाँदैछौँ। अनि अलिकति बाइकतिर काम पनि छ, त्यहाँ कामसाम भ्याएर अनि हामी मिल्यो भने यसो अन्त पनि घुम्न निस्किन्छ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है त। यसलाई हेर्नु साथीहरू, तपाईँलाई मैले देखाउँदैछु होइन। अनि हेर्नु होला यो के को बोट हो यो होइन, देख्न सक्नुहुनेछ पुरै। के हो यो, यसलाई कमेन्ट गर्नु होला। यो के हो कमेन्ट गर्नु है। ल हेर्नु, ल यो के को बोट हो, के हो यो, देख्न सक्नुहुन्छ कतिसम्म फलेको छ, के गरिरहेको छ। यही नै हो यस्तो यो जतिसम्म देख्नु सक्नु भएको तपाईँहरूले होइन। ल देख्नु, हेर्नु यो, हेर्नु कतिसम्म फलेको छ। ल पुरै बोट लटरम्मै लटरम्मै छ है, पुरै बोट लटरम्म छ। तर यहाँका मान्छेहरूले खान नजानेको हो कि खान मन नपराएको हो कि होइन, सामानै नचिनेको हो कि के होला त। ल हेर्नु यस्तरी फलिरहेको छ है। बोटेबाट टिपेर खाँदैछु म, देख्न सक्नुहुन्छ यस्तो दामी। मिठै छ। तपाईँहरूलाई पनि होइन यो देखेर खाउँ खाउँ लाग्यो होला, मैले खाएको देखेर मुख रसायो होला होइन। यदि तपाईँलाई खानु मन छ भने तपाईँहरू चाहिँ किनेर खानुहोस् है। यस्तो त तपाईँले हरेक पाइला पाइलामा तपाईँले देख्न पाउनुहुन्छ है। एकदम पाइला पाइलामा देख्न सक्नुहुन्छ यस्तो फलफुल। त्यो पहेँलो खालको आल्चा भयो होइन, हामी आल्चा आलु पकौडा के भन्छ अब ठाउँ अनुसार भन्छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रातो खालको छ यहाँ है, ए रातो रातो दाना। यहाँ हेर्नु रातो पुरै कालो कालो भइसक्यो पाकेर।
यहाँ हरियो खालको फेरि अर्को यस्तै छ। बाटोमा हिँड्ने, यहाँ त फलफुल किनेर खानै पर्दैन, टक्क बाटोमा हिँड्ने, फलफुल खाने हो, हिँड्ने हो बाटोमा। होइन, मलाई चाहिँ एउटा कुरो अचम्म लाग्छ होइन, यहाँको मान्छेले फलफुल नचिनेको हो भने फेरि किनेर चाहिँ खान्छन्, फेरि किनेर चाहिँ खाने। यसरी बाटोमा फलिरहेको हुन्छ है फलफुलहरू, टक्क फलफुल सलफुल खानु। अब यो त नेचुरल चिज हो नि त होइन। यो नेचुरल चिज त बाटोमा यो सार्वजनिक ठाउँ हो, जसले खाँदा नि भयो, जे गर्दा नि भयो। अर्काको घरभित्र भएको पो खानु भएन त होइन, अर्काले लगाएको भर घरभित्र भएको चिज पो खानु भएन त। जे होस् पाकेको चिज आफूले बाटोमा सार्वजनिक ठाउँमा भएको चिज त जसले पनि खानु पाइहाल्छ नि, खाँदैन नि यहाँको मान्छेहरूले। खासबाट यसबाट त अब भिटामिनहरू पाइन्छ खानु होइन। अब हामीले त चिनेको छ, हामी त खान्छौँ होइन। अनि यो बाटोतिर तपाईँहरूको यत्तिकै ओखरको बोटहरू पाइन्छ, ओखर फलिरहेको हुन्छ होइन। अनि त्यसपछि तपाईँको यो स्याउहरू बाटोको छेउमा यत्तिकै फलिरहेको हुन्छ, झरेर गइरहेको हुन्छ, मान्छेहरूले खाँदैनन् क्या। जस्तै अब भर्खरै मैले तपाईँहरूलाई ओखरको कुरा गरेको थिएँ, ठ्याक्क मैले देखि पनि हालेँ होइन, तपाईँहरूलाई म देखाउने छु। ल हेर्नु, यहाँ ओखर हो, यो ओखरको बोट फलिरहेको छ, देख्न सक्नुहुन्छ। यो ओखर चाहिँ अहिले हरियै छ होइन। अब हरियो ओखर त खाने बेला त भएको छैन। ल हेर्नु, यहाँ यो ओखर हो। ओखर पनि हामी बेला बेलामा यसो यो जब यो पाक्ने समय हुन्छ, पातहरू झरिसके तापनि यो फलफुल फल चाहिँ रहिरहेको हुन्छ क्या, मजा आउँछ खानलाई। यो दाँते ओखर हो, यो चाहिँ दाँते ओखर हो, दाँतेले नै फुटाएर खान सकिन्छ, यही नै हो। तर गर्मी छ यार साथीहरू यार, अहिले यो घाम लागेको छैन, तैपनि अहिले लगभग 5-6 जति बज्यो होला लगभग बेलुकाको। अहिले घाम लागेको छैन, तैपनि एकदमै गर्मीहरू भइरहेको छ। अब भित्रभित्र पसिना मात्रै निस्केको छैन, भित्रभित्र त उकुस मुकुस भइसक्यो मलाई। ल यतातिर पनि छ फलफुलहरू। ल साथीहरू, तपाईँहरूलाई मैले अघि बाटो बाटोमा स्याउ पनि पाइन्छ होइन, स्याउ पनि फलिरहेको हुन्छ भनेर भनेको थिएँ नि होइन। तपाईँहरूलाई म विषयवस्तु मात्र आउनुपर्छ क्या, बाटो बाटोमा जे भने त्यही देखाइन्छ तपाईँलाई आएर मैले। ल देख्न सक्नुहुन्छ, एज you can C, यो चाहिँ स्याउ हो होइन, देख्न सक्नुहुन्छ। अहिले त हरियै छन् होइन, स्याउहरू फलिरहेको छन्, देख्न सक्नुहुन्छ मजाले स्याउहरू फलिरहेको छ। अलिअलि कलरहरू आउँदैछ, देख्न सक्नुहुनेछ, मजाले फलिरहेको छ स्याउ। म यत्तिकै तपाईँहरूलाई भनिरहेको छैन क्या, हामी चाहिँ अलिकति भनौँ न सिटीबाट चाहिँ अलिकति हामी अलि 1-1.5 घन्टाको डिस्टेन्समा छौँ छन चाहिँ होइन। अनि अब मलाई त्यति सिटीहरूतिरको चाहिँ त्यति थाहा भएन होइन, तर हामी बसेको एरियाहरूमा चाहिँ म्याक्सिमम् यस्तो फलफुलहरू चाहिँ म्याक्सिमम् पाइन्छ होइन। अनि खानालाई चाहिँ दुःख छैन भनौँ न, खानालाई दुःख छैन साथीहरू होइन, फलफुल। अनि यही नै हो। मलाई चाहिँ अब यहाँको एकदमै वातावरणहरू होइन, सबै चिजहरू चाहिँ मलाई हावापानीदेखि लिएर सबै यो नेपाल जस्तै लाग्छ क्या मलाई चाहिँ। त्यति जाडोमा त्यति जाडो पनि हुँदैन, तर हिउँ पर्छ तपाईँहरूले मेरो अघिल्लो भिडियोहरूमा तपाईँले देखि नै हाल्नुभयो होइन। हिउँ परे तापनि तर के भन्छ जाडो त्यति हुँदैन होइन, नेपालको जाडो जस्तै हो। अनि गर्मी पनि त्यस्तै हो, गर्मी है नेपालमा पनि अहिले 30-35 डिग्री जान्छ होला लगभग मलाई जहाँसम्म लाग्छ होइन। यहाँ पनि अहिले त्यही हो, 25, 28, 28सम्म पुगिरह अहिलेसम्म। त्यस्तो साह्रो गर्मी त छैन। जे होस्, अस्ति एकचोटि त यहाँ यो फलफुलहरू जुन फलेको थियो होइन, सबै हुरी बतास र असिना एकचोटि यस्तो डेन्जर तरिकाले आइदियो, सबै फलफुलहरू जति सबै झारिदियो क्या। अनि अहिले चाहिँ त्यति रहेनछ बाटोहरूमा। कुन चाहिँ कुखुरा?
सबै झरेछ त यो।
छैन, बरु पर थियो यार। खै त नि। सबै झरेर सकिएको, अस्तिको असिनाले होला क्या यो।
पहिला आयो। ल।
ए, असिना आएको थाहा पाएन तपाईँले?
कहिले आएको?
अस्ति आएको त हावा, हुरी बतास, असिना, पानी। खुर्पानी।
यस्तो चाहिँ यो हरियो गुलियो छैन कि, यस्तो त लप्पकै छ यस्तो। हरियो खालको। यो चाहिँ अलिक कालो खालको चाहिँ गुलियो छ।
हरियो, हरियो होइन हौ बुढा, पहेँलो। आयो हाम्रो आन्टी। बाटो डुल्ने, फलफुल खाने। साथीहरू, अब हामी सबै कामसाम भ्याइसक्यौँ होइन। अनि अब हामी चाहिँ यहाँबाट हामी महल जाँदैछौँ। अब यहाँको चाहिँ, यहाँको तार्कु भित्रेको चाहिँ एउटै मात्र महल छ होइन। अनि हामी त्यहाँ जाँदैछौँ। अनि त्यहाँ गएर एकचोटि होइन मसाज गर्नु पर्यो। अनि पुरा अब काम गरेर थाकिरहेको हुन्छ होइन, टक्क जाने अनि मसाज ससाज गर्ने होइन। अनि मसाज ससाज गरेर अनि अब यो काम गरेर थकाइ लागेको अब चिजहरू अब सबै हटाउनु पऱ्यो भनेर अब हामी चाहिँ महल जाँदैछौँ मसाज गर्नको लागि। अनि हेर्दै गर्नु होला होइन, कति पैसा लाग्छ, के लाग्छ। अनि त्यसपछि अनि सबै कुरो म देखाउँछु होइन। अनि त्यसपछि मसाज गरिदिने मान्छे पनि कस्तो होला होइन, अनि के होला होइन, त्यसको लागि चाहिँ म भिडियो बनाउँछु। भिडियोलाई हेर्दै जानु होला है, भिडियो नछोड्नु होला। अझ पनि कडा कडा भिडियोहरू म लिएर आउँदैछु है त। ल साथीहरू, अब मसाज गर्ने ठाउँमा आइसक्यो म होइन। अब मसाज ससाज गरिन्छ अब। अनि अब भिडियो हेर्नु होला तपाईँहरूले होइन। अब हाम्रो मसाज सुरु हुन्छ है त। आया, बिस्तारै हौ। आया, आया। आया, मेरो टाउको। टाउको मसाज गऱ्यो। ऊ फेरि गयो, गयो, फेरि पाकातिर आयो। अलिक बिस्तारै हौ। मुर्गीले त्यो मुठी कसेर खिचे जस्तो बनाइदिरहेको भने। आयो मेरो हात। चाकमा गयो अब।
झारिरहेको छ।
गर्ने त यसरी बस्ने क्या? यहीँ बस्नु क्या? एकछिन म निस्किन्छु तर बन्द।
निस्किनै पाउँदैन।
भयो, बन्द गर्नु। आया, मेरो हात।
मसाज गरेको मान्छे।
टाउकोमा मसाज गरेको।
मसाज गर्ने मान्छे त ठाउँको पनि के।
मेरो क्याप झिक्नु त।
ए।
कोही दुख्यो। किन हाल्नु भयो तपाईँहरूले?
खै त्यो क्यामेराको बेड।
त्यहाँ मसाज ससाज गरियो अनि त्यसपछि अब हामी निस्किँदैछौँ। जब मसाज त सुरुमा गर्दा त यो त डल्लो त्यो यो त फलामको डल्लो जस्तो यहाँ निस्केर पछाडितिर त्यो घाँटीदेखिबाट पुरा यहाँ पुरै यो चाकको फिला फिलासम्म पुरै दुखाउँदो रहेछ है मसाज माथि तलसम्म। आमामा, म त पहिलोचोटि गरेको यस्तो भयो क्या मलाई त। अनि जे होस् अब त्यहाँ 5 रुपियाँ 10 रुपियाँ जति पनि हाल्नु मिल्ने रहेछ। अनि हालियो, 10 लेले 10 मिनटसम्म गरिँदो रहेछ। अनि मसाज ससाज गरियो। अनि त्यसपछि अब हामी निस्किँदैछौँ। अहिले चाहिँ सुरु सुरु अघिमा त दुखाइरहेको थियो, अहिले त आनन्द आइरह, पुरा चङ्गा उडा जस्तो भइरह, पैसा पनि उड्यो। मान्छे पनि चङ्गा जस्तो उडा भएर उडिरह। अनि यही नै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ महलको वातावरणहरू तपाईँहरूले यस्तो छ होइन। यहीँभित्र पनि गाडीहरू बेच्नलाई राखिरहेको छ। अनि त्यसपछि हरेक चिज सबै थोकहरू पाइन्छ यहाँ, कपडादेखि लिएर सुन। त्यो सुन कता हुने भने सुन पसल यता छ है, फेरि सुन पसलहरू, हिरा पसल, चाँदी पसलहरू। अनि मसाज गर्ने यहाँ पनि छ होइन। 5 रुपियाँ, 10 रुपियाँ, 10 लेइ जतिमा पनि गर्न सकिन्छ। यही नै हो। अब हामी यहाँ आयौँ, अब मसाज ससाज गऱ्यौँ, मजाले अब रमाइलो समाइलो भयो होइन। अब हामी अब घर निस्किँदैछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको निम्ति धन्यवाद होइन। फेरि अघिल्लो अर्को भिडियोमा यस्तै भिडियोहरू हेर्न पनि तपाईँहरूले सब्सक्राइब गरिरहनुहोस् होइन। अब यही नै हो, अर्को भिडियो भेट भइ नै हाल्छ। त्यति बेलासम्मलाई जय नेपाल है त।